नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
बुटवल उद्योग वाणिज्य संघले आगामी पुसमा सञ्चालन गर्ने 20औं संस्करणको औद्योगिक व्यापार मेला बुटवल 2076 अन्तर्गतको तयारी अगाडि बढाएको छ। मेला सञ्चालन गर्न संघको सचिवालय मेला स्थलमा सारेर तीव्रता दिइएको हो। पुसको 9 गतेदेखि 23 गतेसम्म बुटवल उपमहानगरपालिका वडा नम्बर 11 देवीनगरमा 20औं संस्करणको औद्योगिक व्यापार मेला बुटवल 2076 सञ्चालन हुँदैछ। मेलामा विभिन्न 500 स्टल रहने र स्थानीय व्यापार व्यवसायको संरक्षण प्रवर्धन हुने अध्यक्ष खिमबहादुर हमालले जानकारी दिए। यो पटक सांस्कृतिक कार्यक्रममा रत्यौली नाच पनि राखिएको छ। मेला सञ्चालन गर्नका लागि गठित उपसमितिहरूले आफ्नो समितिलाई पूर्णता दिई ती उपसमितिहरू समेत विषयगत कार्यमा केन्द्रित भएर तयारीका काम गरिरहेका छन्। मेलामा 15 करोडको कारोबार हुने अपेक्षा आयोजकले लिएको छ।
त्रिवेणी दुग्ध उत्पादक सहकारी संस्थाले 3 दिनसम्म विभिन्न कार्यक्रमहरू गरी रजत महोत्सव मनाउने भएको छ। भरतपुर 6मा विक्रमसम्म 2050 चैत्र 2 गते स्थापना भएको यस सहकारीले रजत महोत्सवको पहिलो दिन पुस 8 गते अन्तर टोल विकास महिला हाजिरी जवाफ प्रतियोगिता, 9 गते बृहत रक्तदान कार्यक्रम र 11 गते महोत्सव समापन हुने पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। सहकारीकै प्राङ्गणमा हुन लागेको रजत महोत्सवको उद्घाटन भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले गर्ने कार्यक्रम छ। दुग्धजन्य वस्तुसँग सम्बन्धित उद्योग व्यवस्थापन गरी सञ्चालन गर्ने स्वनिर्भर भन्ने उद्देश्य लिएको त्रिवेणीले रजत महोत्सवको लागि 13 उपसमिति गठन गरेको छ।
मोरङको रंगेलीमा रहेको टाइम्स अस्पतालले एक दिने निशुल्क एकीकृत शिविर सञ्चालन गरेको छ। रतुवामाई नगरपालिका 1 स्थित सोनापुरमा रहेको जनता आधारभूत विद्यालयमा स्वास्थ्य शिविरको आयोजना गरिएको थियो। सो शिविरमा फुर्किया, चुनिवारी, बलडङ्गा, महादेवा र सीमावर्ती क्षेत्रमा रहेका बालबालिका, वृद्ध वृद्धाहरूले स्वास्थ्य परीक्षण गराएका थिए। शिविरमा 200 जना बिरामीहरूले चेक जाँच गराएका थिए। टाइम्स अस्पतालका व्यवस्थापक प्रमुख पारस मण्डल, डाक्टर शेखर मण्डल, डाक्टर प्रदीप यादवले नाक कान घाँटीको जाँच गराएका थिए। अस्पतालले बिरामीहरूलाई निशुल्क केही औषधि समेत वितरण गरेको थियो।
चितवनमा सडक दुर्घटना दिनहुँ बढ्दै गएपछि सडक नाटक मार्फत सचेतना दिन थालिएको छ। साझा युवा संगठन चितवनको आयोजनामा बढ्दो सडक दुर्घटना न्यूनीकरण गर्नका लागि भरतपुरको 24 कोठीमा सचेतनामूलक सडक नाटक प्रस्तुत गरिएको हो। सडक नाटकमा दुर्घटना पश्चात हुने विभत्स घटनालाई सांकेतिक रूपमा प्रस्तुत गर्दै दुई युवा मोटरसाइकल दुर्घटनामा परेर रक्ताम्य भई सडकमा छटपटाइरहेको नमुना दृश्य देखाइएको थियो। नगरौँ है तडक भडक, साँगुरो छ हाम्रो सडक, कहाँ जान्छ सडक कर, बाटो हिँड्दा सधैँ डर लगायतका ट्राफिक सचेतना सम्बन्धी सन्देश लेखिएका प्लेकार्ड प्रस्तुत गरिएको थियो। सडक नाटकमा सन्देश नेउपाने र मणिरत्न पौडेलले अभिनय गरेका थिए।
अवधि पत्रकार संघ नेपाल बाँके जिल्ला शाखाको अधिवेशन नेपालगञ्जमा सम्पन्न भएको छ। अधिवेशनले चन्द्रेश्वर त्रिपाठीको अध्यक्षतामा नयाँ समिति सर्वसम्मतले चयन गरेको हो। संघको अधिवेशनको उद्घाटन सत्रमा बोल्दै प्रदेश नम्बर 5 का प्रदेश सभा सदस्य याकुब अन्सारी, जिल्ला समन्वयन समिति बाँकेका संयोजक अजय श्रीवास्तव, नेकपाका केन्द्रीय सदस्य मोहम्मद हारुन, नेपाल पत्रकार महासंघ बाँके शाखाका अध्यक्ष ठाकुर सिंह थारू लगायतले पत्रकारिता क्षेत्रमा अवधि भाषी पत्रकार अगाडि आउनुपर्ने बताए। राकेश मिश्रको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रममा नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष नन्दलाल वैश्य, अधिवक्ता विश्वजित तिवारी, पत्रकार विजय वर्मा, शुक्र ऋषि चौलागाई लगायतले अधिवेशन सफलताको शुभकामना दिएका थिए।
ड्राइभिङ स्कुल संघ नेपाल प्रदेश नम्बर 2 को अध्यक्षमा वीरगञ्जका अखिलेश शाह चयन भएका छन्। वीरगञ्जमा सम्पन्न संघको भेलाले शाहको अध्यक्षतामा 13 सदस्यीय समिति गठन गरेको छ। नवगठित संघको प्रथम उपाध्यक्षमा इन्द्रेश झा, उपाध्यक्षमा गौरव छेत्री, सचिवमा दिलीप कुमार दास, कोषाध्यक्षमा दीप नारायण शाह, सहसचिवमा जयप्रकाश झा, सदस्यमा सरोज कुमार महतो, दिनेश कुमार यादव, रामानन्द यादव, गंगादेवी लामा, उत्तम कुमार लामा, रमेश प्रसाद देवकोटा रहेका छन्। अन्य पदमा सर्वसहमति भए पनि अध्यक्ष पदका लागि गोला प्रथा भएको थियो। गोला प्रथाबाट शाह अध्यक्ष पदमा निर्वाचित भएका थिए। कार्यक्रममा यातायात कार्यालय वीरगञ्जका प्रमुख सुनिल कुमार शाह, स्कुल संघ नेपालका केन्द्रीय महासचिव उमेश सिके, नेकपाका केन्द्रीय सदस्य दिनेश राई, नेकपा पर्साका अध्यक्ष प्रभु हजरा, वीरगञ्ज नगर अध्यक्ष रहबर अन्सारी, नेपाली कंग्रेस पर्साका सचिव श्याम पटेल, स्कुल संघका पूर्व केन्द्रीय सदस्य अमृत विश्वकर्मा, ट्राफिक प्रहरी निरीक्षक कमलराज पण्डित लगायतले शुभकामना दिएका थिए।
बर्दघाट नगरपालिका 14 धर्मवस्ती स्थित श्री उदय युवा क्लबको आयोजनामा एम्बुलेन्स वितरण तथा सांस्कृतिक कार्यक्रम आयोजना गरिएको छ। क्लबका अध्यक्ष जीवन कामु मगरको अध्यक्षता र पूर्व गृह राज्य मन्त्री एवं सांसद देवेन्द्र राज कडेलको प्रमुख आतिथ्यतामा एम्बुलेन्स वितरण गरिएको थियो। बर्दघाट नगरपालिका प्रमुख धीरज बस्याल, प्रतापपुर गाउँपालिकाका अध्यक्ष राजकुमार शर्मा, क्लबका पूर्व अध्यक्ष सन्तु गाहा मगर लगायतले शुभकामना दिएका थिए। कार्यक्रममा सांसद कडेलले भारत सरकारद्वारा सहयोग स्वरूप प्राप्त एम्बुलेन्सको साँचो हस्तान्तरण गरेका थिए। एम्बुलेन्सबाट वडा नम्बर 14, 15 र 16 का बासिन्दाहरू लाभान्वित हुने अपेक्षा छ।
नेपालमा पाइने 886 प्रजातिका चराहरूमध्ये गुल्मीमा 25% विभिन्न प्रजातिका चराहरू फेला परेका छन्। गुल्मीको रेसुङ्गा वन क्षेत्रमा यसअघि 208 प्रजातिका चराहरू फेला परेकोमा यस पटक थप 20 प्रजातिका चराहरू फेला परेका हुन्। नेपाल पंक्षी संरक्षण संघ जीविकोपार्जन तथा संरक्षण समायोजन कार्यक्रम गुल्मीले सदरमुकाम तमघासमा आइतबार आयोजना गरेको कार्यक्रममा जिल्लामा दुर्लभ प्रजातिका चराहरूको संख्यामा वृद्धि हुँदै गएको नेपाल पंक्षी संरक्षण संघ गुल्मीका सहायक परियोजना अधिकृत भरत पन्थीले बताए। रेसुङ्गा वन क्षेत्रमा गरिएको चरा सर्वेक्षण अनुसार विश्वमै दुर्लभ प्रजातिका रूपमा रहेका चराहरूमध्ये रेसुङ्गामा गोमायो महाचिल, सुन गिद्ध, सेतो गिद्ध, डंगर गिद्ध, क्षेत्र समिति चराहरू, कश्मीरी मट्टा र काँडे भ्याकुरो लगायतका दुर्लभ प्रजातिका चराहरू रहेको बताइएको छ। विश्वमा नेपालमा मात्र पाइने काँडे भ्याकुरो रेसुङ्गा वन क्षेत्रमा पाइने भएका कारण यसको संरक्षणका लागि भन्दै अति सङ्कटपूर्ण अवस्थामा रहेका चराहरूको वासस्थानलाई जोगाइराख्न स्थानीय जनप्रतिनिधिहरूको भूमिका थप महत्त्वपूर्ण रहने कार्यक्रममा बताइएको थियो।
सिन्धुली जिल्लाको सुनकोसे, कमलाखोज र मरिण क्षेत्रमा सञ्चालित मापदण्ड विपरीतका क्रसर उद्योगका कारण बीपी राजमार्गका पुलहरू जोखिममा पर्दै गएका छन्। सुनकोशी, कमला र मरिण नदीमा सडक र पुल आसपासमा नदीजन्य पदार्थ गिटी, बालुवा, रोडा र ढुङ्गाहरूको अवैध उत्खनन जारी रहँदा बीपी मदन भण्डारी र मध्य पहाडी राजमार्ग जोखिममा परेको हो। केही स्थानीय तहले सञ्चालनको अनुमति दिएका क्रसर उद्योगहरूले वातावरणीय क्षेत्रमा गम्भीर असर पुर्याएको छ। विगत लामो समयदेखि सञ्चालन हुँदै आएका अवैध क्रसर उद्योगका कारण सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिकाको खुरकोटदेखि सुनकोशी गाउँपालिकाको नेपाल थोकसम्म झण्डै 37 किलोमिटर बीपी राजमार्ग समेत जोखिममा परेको छ। सुनकोशी नदी किनारामा सञ्चालन भइरहेका 19वटा क्रसर उद्योगहरूले नदीजन्य सामग्री उत्खनन गर्दा र नदीमा बाढीको प्रकोप बढ्ने, पहिरो र खहरे बगेर आउने गरेकाले बीपी राजमार्गका कतिपय खण्ड र पुल जोखिममा पर्दै आएका छन्।
मोरङको रंगेली नगरपालिका 4 स्थित जनता माध्यमिक विद्यालय आमतोलामा अपाङ्गहरूका लागि एक दिने स्वास्थ्य शिविरको आयोजना गरिएको छ। शिविरपछि नगरपालिकाभित्र छरिएर रहेका अपाङ्गहरूका लागि कृत्रिम हातखुट्टा प्रत्यारोपण गरिने भएको छ। 2 महिनाभित्र 51 जनालाई कृत्रिम हातखुट्टा प्रत्यारोपण गरिने सीबीआर विराटनगरका प्रबन्धक रञ्जना दाहालले जानकारी दिइन्। रंगेली नगरपालिकाको आर्थिक सहयोग र सीबीआर विराटनगरको प्राविधिक सहयोगमा शिविर सञ्चालन गरिएको हो। शिविरमा राष्ट्रिय अपाङ्ग महासंघ नगर समन्वय समिति रंगेली र सृजनशील महिला बचत समूहले सहयोग गरेको थियो। कार्यक्रममा रंगेली नगरपालिकाका प्रमुख दिलीप बगडियाले नगर क्षेत्रका अपाङ्गहरूलाई आवश्यकता अनुसार कृत्रिम हातखुट्टा, व्हीलचेयर प्रदान गर्ने प्रतिबद्धता जनाएका छन्। रंगेली नगरपालिका भित्रमा 600 जना अपाङ्गहरू रहेका छन्। कार्यक्रममा नगरपालिकाका प्रमुख बगडिया, उपप्रमुख केशव कुमारी खराल, वडा अध्यक्ष धनश्याम पनेरू, रामचन्द्र मण्डल, स्थानीय बुद्धिजीवी महिला लगायतको उपस्थिति रहेको थियो।
जिल्लाको कुमाई गाउँपालिकाको केन्द्र यासुकमा आयोजना हुँदै आएको कुमाई गोल्ड कप फुटबल प्रतियोगिताको तेस्रो संस्करण माघ 1 गतेदेखि हुने भएको छ। आयोजक कुमाई स्पोर्टिङ क्लबले यासुकमा पत्रकार सम्मेलन गरी प्रतियोगिताबारे जानकारी गराएको हो। प्रतियोगिता माघ 5 गतेसम्म चल्ने पत्रकार सम्मेलनमा क्लबका अध्यक्ष रोहन घिमिरेले बताए। स्थानीय पृथ्वी माविको खेल मैदानमा हुने प्रतियोगितामा 5 थरका 8वटा स्थानीय तहहरूको सहभागिता रहनेछ। प्रतियोगिताको विजेताले नगद 1,11,111 रुपैयाँ प्राप्त गर्नेछ भने उपविजेताले 55,555 रुपैयाँ प्राप्त गर्ने बताइएको छ। पत्रकार सम्मेलनमा क्लबले खेलाडी हेमन्त दर्नाललाई नगद 5,000 रुपैयाँ सहित सम्मान समेत गरेको थियो। प्रतियोगितामा जिल्लाका 8 स्थानीय तहका 8 टिमको सहभागिता रहनेछ।
वीरगञ्जमा युवाहरूको एक समूहले असहाय व्यक्तिहरूलाई कम्बल वितरण गरेको छ। मध्यरातिमा असहाय अवस्थामा भेटिएपछि दुवैजनालाई कम्बल सहयोग गरिएको वीरगञ्जका युवा निखिल वर्णवालले बताए। रातको समयमा वीरगञ्जका विभिन्न स्थानमा चिसोसँगै रात कटाउने थुप्रै भेटिने गरेका छन्। वर्णवालले सबैलाई कम्बल वितरण गर्न नसकिए पनि केहीलाई वितरण गर्न पाएकोमा खुसी लागेको बताए। उनले यस विषयमा स्थानीय प्रशासन र जनप्रतिनिधिले ध्यान दिनुपर्ने समेत बताएका छन्।
नेपाल होटल व्यवसायी महासंघको तेस्रो केन्द्रीय महाधिवेशन सुर्खेतको वीरेन्द्रनगरमा सुरु भएको छ। नेपाल होटल व्यवसायको छाता संगठनको महाधिवेशन गर्नको लागि देशभरका 80,000 होटल व्यवसायीको प्रतिनिधित्व गर्दै 1500 भन्दा बढी होटल व्यवसायी सुर्खेत पुगेका छन्। भ्रमण वर्षको पूर्व सन्ध्यामा भइरहेको महाधिवेशनले समग्र कर्णालीको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। कर्णालीमा महत्त्वपूर्ण पर्यटकीय सम्पदाहरू हुँदाहुँदै भौगोलिक विकटता र पर्यटकीय क्षेत्रको पूर्वाधार निर्माण नहुँदा पर्यटकहरूको लक्ष्य अनुसार आगमन हुन नसकेको होटल व्यवसायी महासंघ नेपालका अध्यक्ष अमृत भुजेलले जानकारी दिए। यो अधिवेशनले कर्णाली प्रदेश सरकारले लिएको समृद्धिको नारालाई सफल पार्न सघाउ पुर्याउने अपेक्षा लिएको अध्यक्ष भुजेलको भनाइ छ।
दीपज्योति बचत तथा ऋण सहकारी संस्थाले तानसेन पाल्पाको 12औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। कार्यक्रममा बेगनासकाली गाउँपालिकाका अध्यक्ष कृष्ण यादव बस्यालले सहकारीले बचत गर्ने, कर्जा प्रवाह गर्ने मात्र नभई उत्पादनको क्षेत्रमा लगानी गर्नुपर्ने बताए। सहकारी माध्यमबाट कृषि उत्पादनमा लगानी गरेमा प्रशस्त फाइदा लिन सकिने बताउँदै गाउँपालिकाका अध्यक्ष बस्यालले ससाना सहकारी सञ्चालन गर्नुभन्दा मर्ज गरेर सहकारी सञ्चालन गर्न जोड दिए। कार्यक्रममा वडा नम्बर 3 का वडा अध्यक्ष टीका बहादुर थापाले सहकारीको जिम्मा स्थानीय तहलाई दिए पनि विज्ञको अभाव रहेको बताए। कार्यक्रममा जिल्ला सहकारी संघका अध्यक्ष ध्रुव अधिकारी, बगनासकाली गाउँपालिकाका सदस्य तेज बहादुर रसाइली, सेयर सदस्य सुमित्रा राणा, डेन्जिङ रायमाझी, नेकपा पाल्पाका सदस्य मोहन थापाले सहकारीले गरेका काम र आर्थिक सबलीकरणका बारेमा चर्चा गरे। साधारण सभामा सहकारी सदस्यहरूलाई सम्मान गरिएको थियो। यसैगरी संस्थाले आगामी 3 वर्षको लागि पुनः रामप्रसाद श्रेष्ठको नेतृत्वमा नयाँ कार्यसमिति चयन गरेको छ। कार्यसमितिको उपाध्यक्षमा रिमप्रसाद श्रेष्ठ, सचिवमा बिन्दु श्रेष्ठ र कोषाध्यक्षमा पूर्णप्रसाद श्रेष्ठ, सदस्यमा पदम बहादुर थापा, केशव बहादुर रायमाझी, कमल रेग्मी र सीता ग्यावली रहेका छन्।
युवा सशक्तिकरण बुल्गारी परियोजनाको वार्षिक समीक्षा गोष्ठी बाजुराको सदरमुकाममा सम्पन्न भएको छ। सेभ the चिल्ड्रेनको आर्थिक सहयोग र पिसविन बाजुरासँगको साझेदारीमा सञ्चालित कार्यक्रमको वार्षिक समीक्षा गोष्ठी कार्यक्रम सम्पन्न भएको हो। जिल्लाका 9वटा स्थानीय तहमध्ये 3वटा स्थानीय तहमा विभिन्न कार्यक्रम गर्दै आएको सो परियोजनाले हालसम्म गरेका कामको प्रगति समीक्षा र आगामी दिनमा परियोजनाका कामहरूलाई कसरी लैजाने भन्ने विषयमा छलफल गरिएको पिसविन बाजुराका प्रबन्धक जुद्ध रावलले बताए। बाजुराको बडीमालिका नगरपालिका, त्रिवेणी नगरपालिका र बुढीगंगा नगरपालिकामा सञ्चालन भएको परियोजनाले 3वटै स्थानीय तहका बालबालिका र युवाहरूमा लगानी गरी दिगो समाज निर्माणमा सहयोग गर्ने उद्देश्यले सो परियोजनाले काम गर्दै आएको पिसविन बाजुराका युवा सशक्तिकरण परियोजनाका कार्यक्रम संयोजक धर्म रोकायाले बताए। परियोजनाका संयोजक धर्म रोकायाले शिक्षा विकास र आर्थिक गतिविधिहरू सञ्चालन गरी बालबालिका र युवाहरूको आर्थिक सुधार गर्ने कार्यक्रम सञ्चालन गर्दै आएको बताएका छन्।
सार्वजनिक सम्पत्ति संरक्षण तथा प्रवर्धनका लागि विष्णुपुर गाउँपालिकाले जिल्लाका विभिन्न सरोकारवाला निकायसँग परामर्श गरेको छ। शनिबार गाउँपालिकाले आयोजना गरेको परामर्शमा सरोकारवालाहरूले गाउँपालिकामा रहेको सार्वजनिक सम्पत्तिहरू संरक्षणका लागि पहल गर्नुपर्ने बताएका छन्। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले सार्वजनिक सम्पत्ति मिच्ने जो कोहीलाई पनि कारवाही हुने बताए। जिल्ला समन्वय समिति सिराहाका सभापति रामचन्द्र ठाकुरले मधेसमा जुकाको लडाईँले गर्दा विकास निर्माण कार्य गति लिन नसकिरहेको बेला यस्तो प्रवृत्ति र हठ त्याग्न जरुरी रहेको बताए। कार्यक्रममा विष्णुपुर गाउँपालिकाका अध्यक्ष जागेश्वर यादव, सिराहाका प्रमुख एसपी उमा प्रसाद चतुर्वेदी, अनुसन्धानका प्रमुख रमेश चन्द्र यादव, सशस्त्र बल सिराहाका एसपी प्रवीण कडेल, प्रमुख प्रशासकीय अधिकृत कमलदेव यादव, नेकपाका सत्यनारायण यादव, नेपाली कंग्रेसका रामचन्द्र यादव, गाउँपालिकाका 5वटै वडाका वडा अध्यक्ष, वडा सदस्यहरू, स्थानीय बुद्धिजीवी, शिक्षक, विद्यार्थी, महिला र सर्वसाधारणहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा गाउँपालिकाभित्र रहेका वृद्ध वृद्धालाई कम्बल वितरण समेत गरिएको थियो।
वीरगञ्ज महानगरपालिका वडा नम्बर 12 ब्रह्मचोक स्थित श्री सिद्ध विनायक पूजा सामग्री उत्पादन उद्योगमा प्रहरीले छापा मारेको छ। पूजा तथा खानाका लागि उत्पादन गरिने घिउमा अखाद्य वस्तु मिसावट गरिएको सूचना पाएपछि पर्सा प्रहरीले छापा मारेको हो। पर्साका प्रहरी उपरीक्षक सोमेन्द्र सिंह राठौरले नेतृत्वमा गएको टोलीले उद्योगमा छापा मारेको हो। यसैगरी शुद्ध घिउ भनेर बिक्री गर्दै आएको श्री सिद्ध विनायक घिउमा अखाद्य वस्तु मिसाइएको भेटिएपछि त्यसमा प्रयोग गरिने अखाद्य सामानहरू प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले घिउ उत्पादन गर्ने कच्चा पदार्थ तथा उत्पादन गरिएका घिउलाई प्याक गरी सिल मार्ने मेसिन लगायतका सामानहरू नियन्त्रणमा लिएको हो। प्रहरीले उद्योगसँग आबद्ध 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा उद्योगका सञ्चालक अनिल श्रेष्ठ तथा कामदारहरू रमेश श्रेष्ठ र रामविलास रहेका छन्। पक्राउ परेका तीनैजनालाई जिल्ला प्रहरी कार्यालयमा ल्याई आवश्यक अनुसन्धान अगाडि बढाइएको प्रहरी उपरीक्षक राठौरले बताए। मेगा बचत तथा ऋण सहकारी संस्थाको 8औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। इटहरीमा आयोजित कार्यक्रममा उद्योग वाणिज्य संघ इटहरीका अध्यक्ष भीमबहादुर पौडेलले सहकारीको माध्यमबाट सहकारीमा जोड दिनुपर्ने बताए। कार्यक्रममा उत्कृष्ट 5 सेयर सदस्य सम्मानित भएका छन्। सम्मानित हुनेहरूमा बचत कारोबारतर्फ मनिता तामाङ र खिलाराज मगर रहेका छन् भने उत्कृष्ट कर्जा कारोबारमा ओम प्रसाद निरौला र कुमार कटुवाल रहेका छन्। त्यसैगरी सम्मानित हुने बजार प्रतिनिधि रामकुमारी तिमल सिन्हा रहेकी छिन्। संस्थामा हाल 700 भन्दा बढी सेयर सदस्य रहेको संस्थाका अध्यक्ष अनिल गुरागाईले बताए। संस्थाले निकट भविष्यमा आफ्नै भवनबाट कारोबार गर्ने जानकारी दिएका छन्। उचित ब्याजदरमा ऋण प्रवाह गर्दै आफ्ना सेयर सदस्यहरूलाई आत्मनिर्भर बनाउने काम पनि मेघाले गरेको जनाएको छ। कोलम्बो प्लान स्टाफ कलेज फिलिपिन्सका निर्देशक डाक्टर रामहरि लामिछानेले साधारण शिक्षामा अब्बल नभए प्राविधिक शिक्षामा गुणस्तरीयता नआउने बताएका छन्। व्यावसायिक शिक्षा तथा तालिम परिषद सिटिभिटीका पूर्व सदस्य सचिव समेत रहेका उनले हरेक शिक्षालाई सिपसँग, सिपलाई रोजगारसँग र रोजगारलाई अर्थतन्त्रसँग जोड्नुपर्नेमा जोड दिएका छन्। मकवानपुरको चितलाङमा रहेको थाहा पोलिटेक्निक इन्स्टिच्युटले चितलाङमा आयोजना गरेको कार्यक्रममा उनले यस्तो बताएका हुन्। कार्यक्रममा प्रमुख अतिथि रहेका थाहा नगरपालिकाका प्रमुख लवशेर विष्टले सानै कक्षादेखि गुणस्तरीय शिक्षामा ध्यान दिन सकेमा माथिल्लो तहमा परिणाम राम्रो आउने बताए। इन्स्टिच्युटका प्रिन्सिपल प्रदीप राज बर्तौलाको अध्यक्षतामा भएको कार्यक्रममा जनप्रतिनिधि सीसीटीभीका पूर्व सदस्य सचिव रमेश बखती, निर्देशकहरू प्रमोद भक्त आचार्य, यामप्रसाद भुर्तेल, ईश्वरी दत्त भट्ट, सिटिभिटी प्रदेश 3 का निर्देशक कृष्णबहादुर केसी लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा वक्ताहरूले पोलिटेक्निकको शिक्षालाई व्यावहारिक र प्रयोगात्मक बनाउन सुझाव दिएका छन्। 3 वर्षदेखि सञ्चालनमा रहेको पोलिटेक्निकमा हाल वन विज्ञानतर्फ डिप्लोमा तहको पठन पाठन हुँदै आएको छ। उदयपुरमा दुर्घटना न्यूनीकरणका लागि ट्र्याक्टरमा स्टिकर टाँस्ने र नम्बर प्लेट प्रष्ट राख्नुपर्ने व्यवस्थालाई कडाई गरिएको छ।
स्टिकरमा चाहिँ के अब लेख्ने कि टल्किने?
जिल्ला ट्राफिक कार्यालय उदयपुरले ट्र्याक्टरहरूलाई अनिवार्य रूपमा राति टल्किने स्टिकर टाँस्न र प्रष्ट देखिने गरी नम्बर प्लेट राख्न कडाई गरेको हो।
भनेरमै एउटा न्युज गर्ने भयो।
अधिकांश ट्र्याक्टरहरूमा नम्बर प्लेट मधुरो हुने मात्र नभई अक्षर अङ्क प्रष्ट देखिने गरेको पाइँदैन। राति अँध्यारोमा स्टिकर टल्किएपछि अन्य सवारी साधनलाई संकेत मिल्ने भएकाले दुर्घटनामा कमी हुने विश्वास छ। सबै ट्र्याक्टर धनीहरूलाई सूचित गरी यस्तो गरिएकाले नियम पालना नगर्नेलाई सडकबाट नियन्त्रणमा लिई कारबाही गरिने ट्राफिक प्रहरीले बताएको छ।
यो टल्किने चाहिँ के राति के को लागि हो?
समृद्ध बर्दियाको प्रमुख आधार व्यापार, कृषि, पर्यटन, संस्कृति र पूर्वाधार भन्ने मूल नाराका साथ बर्दियामा माघी महोत्सव हुने भएको छ। बर्दियाको राजापुरमा पुस 28 गतेदेखि माघ 8 गतेसम्म महोत्सव गर्न लागेको आयोजक बर्दिया उद्योग वाणिज्य संघ राजपुरका अध्यक्ष कृष्ण रेग्मीले जानकारी दिए। पुस 6 गते संघ परिसरमा पत्रकार सम्मेलन गरी कृषि, पर्यटन विकास र ऐतिहासिक क्षेत्रको जगेर्ना गर्न र सबै क्षेत्रलाई राजपुरलाई अग्रस्थानमा ल्याउन महोत्सव आयोजना गर्न लागि अध्यक्ष रेग्मीको भनाइ छ। बर्दिया उद्योग वाणिज्य संघका अध्यक्ष रेग्मीको नेतृत्वमा हुन लागेको महोत्सवमा उपाध्यक्ष चन्द्रेश्वर सुवेदी, सचिव केदार थापा, कोषाध्यक्ष गंगाराम चौधरी लगायतको कार्य समिति सदस्य सुनिल दहित, विशेष सल्लाहकार सूर्य केसीले सफल पार्ने प्रतिबद्धता जनाएका छन्।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।